बिहानीको सूर्यको किरणसँगै हाम्रो यात्रा ताप्लेजुङ पाथिभाराको हुनेछ। हामीले यो मनोरम दृश्य, सूर्य उदयको दृश्य जाने क्रममा बाटोमा देख्यौँ। यस्तै यस्तै अरू दृश्यहरू, एकदमै मनमोहित दृश्यहरू हेर्दै बसिरहँ हेरिरहँ जस्तो दृश्यहरू माता पाथिभाराको दर्शन गर्ने क्रममा देख्यौँ। अनि हामीले माता पाथिभाराको दर्शन पनि त्यो दिन हामीले रामहरी मातालाई सम्झेर गऱ्यौँ उहाँको दर्शन। त्यसरी नै सुरु भयो आशीर्वाद लिन।
हेलो साथीहरू, welcome to my vlog है। आज चाहिँ मेरो होइन ताप्लेजुङको यात्रा भएर मैले भ्लग गर्न गइरहेको छु। आज चाहिँ मेरो पाथिभारामा आज होइन अब जस मेरो पाथिभारामा उयो भाकल थियो, त्यो भएर आज चाहिँ हामी पाथिभारा जान आँटेको छौँ। त्यो भएर बिहान बिहानै उठेको होइन, बिहानको 6 बजे छ होइन। मेरो पछाडि देखिराख्नु भएको छ है चिन्डे डाँडामा अब्बर क्लाउडी उयो बादल लागिरहेछ, वेदर कुल छ। म र भान्जा चाहिँ हिँड्दैछौँ गाडी पर्खिनुको लागि। भान्जा नि रेडी छ सट्ट। अब हाम्रो गाडी चाहिँ यहाँनिर चत्र लाइनमा आएको छ अरे। हिँड्यौँ है धरानबाट अब लाग्यो पाहाडतिर। भान्जा र म अन्त पुरा यो यहाँ विज्ञान दाई हामी हाम्रो गाडीमा अब खास खाना खान चाहिँ ट्याक्कै यसरी हाम्रो उता ताप्लेजुङ जाने गाडी चाहिँ यसरी टक्क लाइन लगाएर छ होइन। याक एन्ड यति यही हो टक्क।
शङ्करसभा पनि जान्छ।
अब याक एन्ड यति भयो ड्याङ्ग खाना खाने त यही त होला नि, खाना खाने होटल। हामी चाहिँ खाना खान ओर्लेको, यहाँ चाहिँ टक्क खाना खाइदिने हो, त्यसपछि देखा जाला। हाम्रो खाना चाहिँ आयो है यहाँ लोकल खाना शङ्खसभाको। हाम्रो दाइ पनि हुन्छ यहाँ मेरो भ्लगमा आज।
यो त तेह्रथुम धनकुटै पर्छ जानुपर्छ।
ल होइन तेह्रथुम पर्छ।
ए तेह्रथुम हो।
ल
4 घन्टा 5 घन्टै लाग्छ होला। खै बाटो कस्तो छ यताबाट मलाई थाहा छैन राम्रो।
ए अब 4-5 घन्टामा त पुगिन्छ भन्ने छ, हेरौँ के हुन्छ। मराङ मराङ उतातिर लाग्नु हजुर।
यता
मराङ चाहिँ 8 बजीदेखि यता सिर्जुङ।
सम्दु पनि यतै होइन र कि कता हो सम्दु?
यो चाहिँ जिरी बजार है,
सम्दु त सैलाती डाँडा कि
जिरी बजार आइपुग्यो, म्याग्लुङ बजार आइपुग्यो।
ए ल म्याङ्गालुङ्गा बजार आयो।
बजारमा त म्याउ बिरालो पो रहेछ त
यहाँ यसो ल्याउ न यहाँ म्याङ्लुङ्गा मिरालो
बिरालो म्याउ भनेर म्याग्लुङ बजार भनेको होला त। साथी हो, खार खोलादेखि मासतिर आउँदाखेरि यस्तो भयो हाम्रो खोरङ्बा खोला आयो है आयो। हाम्रो गाडी चाहिँ पछाडि छ, यो हाम्रोभन्दा अगाडिको गाडी चाहिँ फसे जस्तो छ गाइस। बाटो यस्तो छ नि, फसे जस्तो छ हौ, फसे। कडा गयो यार, लु जाऊ कडा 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 कडा।
मेरै हो।
यहाँ हामी चाहिँ 8 बजे भन्ने ठाउँमा के अरे त यो कुन ठाउँमा?
सङ्क्रान्ति बजार।
सङ्क्रान्ति बजार। ए सङ्क्रान्ति बजारमा आइपुग्यो। परशुराम काकाको ससुराली अरे यो चाहिँ। ए यो गाउँ मात्रै बज्दैछ, तर यहाँनिर 5 थरको यो ओपेटार भन्ने ठाउँमा चाहिँ पुरै हुस्सो लागेर कालो भइसक्यो, रात परिसक्यो। हाम्रो गाडीहरू यता छ, यहाँ चिया कफी खान बसेको यहाँ ट्याक्क लाएर। आज खाने बेला हाम्रो भयो ब्ल्याक कफी आयो, पुरी तरकारी, पुरी तरकारी, ब्ल्याक कफी अनि राइट। गाइज हामी चाहिँ होइन 7:10 चाहिँ हामी ताप्लेजुङ बजारमा, फुङलिङ बजारमा आइपुग्यौँ।
7:10मा चाहिँ यहाँ ट्याक्कै आइपुग्यो है त, फुङलिङ बजार मेन चोकमै आइपुग्यो यहाँनिर। अब दाईहरू यहाँनिर बसिरहनु भएको छ, हामी चाहिँ टेम्पो कुरेर बसिरहेको। जस अब चाहिँ 10-15 मिनटमा पुगिन्छ होला भाउजूको घर। दाई भाउजूसँग बोल्दैछ। हेर न गुड नाइट, खोइ त गुड नाइट भनेको डिकेन दाई पनि त्यहाँ छ।
हेरेर भने पो
म यहाँ छु अब मस्त सुतेर भोलि 4 बजे बिहानै उठेर हामी जुठो मुखले भन्नु हुँदैन, त्यहीँ जाने हो। ल है त गुड नाइट है गाइस। अलि यस्तो गरेर अलि अलि भन्नु दामी छ। उयो चुचुरोको चाहिँ दामी लाग्यो क्या त, भुइँतिर नदेखाउनु उतातिर देखाउनु, बादल र उयो चुचुरो। अनि थ्रीमा थिचिदिनु त दाइ जुम, त्यो चुचुरोमा लैजाउँ त यतापट्टि। ओ यो चुचुरो खतरा देखिएछ मोबाइल भयो भयो भयो। र टल्किरहेछ पर, टुप्पीमा घाम लागेर। बाटो चाहिँ तर एक्सट्रिम छ है, पछि चाहिँ बन्छ होला, अहिलेको लागि चाहिँ एक्सट्रिम छ बाटो। ताप्लेजुङ आइयो है, ताप्लेजुङ पाथिभाराको यो फेरि आइयो। अब चाहिँ यहाँबाट हामी उकालो चढिँदैछ साथीहरू। हामी चाहिँ यहाँ पाथिभारा माताको फेरीमा ट्याक्क आइसकेको छौँ है। यी बिहान बिहानै आइयो साथीहरू। अब अलिक टाउको दुखे जस्तो भएर कफी सफी खाएर जाने योजना भयो, कफी चाहिँ खाइदिउँ होला है। हिमालको भिडियो दामी आएको यार।
पुरा हेभन जस्तो स्वर्ग जस्तो होइन, उहाँ बादल तल
हो तल बादल
माथि हिमाल।
हिमाली। ल हाम्रो सोल्टी हजुर, हामी निमै त दाइ लट्ठी लिएर, यी लट्ठी लिएर गाइस अब लाग्यो, चढियो है त उकालो। त्यही सोल्टीले पनि दिइहाल्नु भयो त चससँगले।
त्यसलाई त लट्ठी टेक्नै पर्दैन।
तर यो त हल्का रहेछ, ठिकै छ। यो मेरो त बाँसको भएर हल्का रहेछ। ल हे हुस्सु सुसु आयो। अब पाथिभारा माताको दर्शन गर्न लाग्यो। यो हो बनाएको। यी घाम पनि लागिसकेको छ साथी हो। अब लाग्यो है त उकालो, 2-3 घन्टा 3-4 घन्टा लाग्छ अरे।
अरू बेला अहिले त मान्छे पनि छैन।
अब के गर्नु, लु लाइन बस्नु पर्दैन भने त फाइदै भयो त।
लाइन पनि बस्नु पर्दैन, नभए 1 घन्टा 1.5 घन्टा 2 घन्टा यस्तो सर्प जस्तो लाइन।
सोल्टीहरू यहाँ हामी हिँड्दैछौँ, हिमाल पनि देखिरहेछ। अब माथिल्लो फेदीसम्म चाहिँ नबिसाइकन तपाईँको लौरो टेक्दै यसरी लौरो टेक्दै हिँड्ने भन्ने छ। त्यसपछि चाहिँ अगाडि अगाडि हाम्रो सोल्टी हुनुहुन्छ, मणि भान्जा, डिकेन दाई। मनोरम दृश्य हेर्दै हिँड्दैछौँ गाइस। पाथिभारा मेरो चाहिँ फर्स्ट टाइम हो। अनि यसो भाकल पनि थियो, एकचोटि अनुहार देखाएर माताको अगाडि शिर झुकाउने। अब यो चाहिँ पुरा हुन गइरहेछ होइन। अब छिट्टै नै अब जाँदैछु, आधी बाटो आधी पुगेको छुइनँ अब गाइस। ल है पाथिभारा दर्शन गर्न आएको होइन, आउन माथि छ पाथिभारा, त्यो टुप्पीमा हो, माथिको टुप्पीमा हो। बाटो यस्तो छ, पुरै गलियो नि त यार। बो ठाडै उकालो छ गाइस, गली है गली यस्तो उकालो छ, यस्तो गाडी यस्तो उकालो छ नि त गाइस। माथिल्लो फेदी पनि आइपुग्यो हामी।
अब माथिल्लो फेदीबाट पनि लाग्यो ठाडै उकालो, अब चट्टसँगले लागेर यहाँनिर अब पूजाको किनमेल हुँदैछ मालदाईको। हामीले चाहिँ तल्लै फेदीबाट ल्याएको, दाइले त भन्दै थियो बोक्न गाह्रो हुन्छ भनेर, त्यही पनि हामीले चाहिँ माथि तलैबाट ल्यायौँ। दाइले चाहिँ यहाँ किन्दै हुनुहुन्छ माल दाइले। साथी हो हाम्रो गेट आयो है, गेट आयो साथी हो। अब छिर्ने ठाउँ आयो, यहाँबाट चाहिँ सर अब 2-2.5 घन्टा लाग्छ। यी पछाडि अब हाम्रो सोल्टी दाई होइन भान्जा टक्क पाथिभरा छिर्ने द्वार आइसकेको छ। अब चाहिँ हामी यहाँबाट सरर लाग्छौँ। त्यही हो साथी हो, जम्मा लाएर अब माताको दर्शन गर्न लाग्यो है त। अब चाहिँ दिन पनि उज्यालो भएर आयो, हरेक चिजले छोडे जस्तो लाग्यो। ल ल हे माता, जय पाथिभरा माता, जय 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 होस्। ल
एघार।
कहाँ राख्ने हो यो? यतै हो, त्यही घुमाएर ल्याउन।
एक राउन्ड घुम्ने होइन, अनि ऊ त्यहाँनिर मेन चाहिँ यो जस्तो छ।
ल एकान्सी थानदेखि सुरु भयो अब तपाईँको होइन।
पनि अलिकति
छाड्दाखेरि 25, 30, 40 त्यसो लिएर 50
होइन उता यता सोल्टिरहेछ।
ए हो ए हो, ओहो हो रहेछ त।
अँ त्यहाँ छिर्नु चाहिँ पऱ्यो। अँ
ल हे काल भेद रोग सबै जाउन् भगवान्, पाथिभरा माता रक्षा होस्, रक्षा होस्, रक्षा होस्, सुख शान्ति होस्।
यसमा त 20।
यो चाहिँ सानो गुफामा अब छिर्यो है, गुफा स्टार्ट भयो होइन।
ए मणि कता गयो भान्जा? आउनु। ए उता पनि हो दाइ, ए उता त बिचमा उ यहाँ गरिएन नि सोल्टी।
होइन त्यहीँ हो, उ त्यहाँ।
त्यहाँ चाहिँ मुख्य थान हो।
ए यहाँ गरेको मैले गरेको, यहाँ मैले यहाँ गरिसकेँ नि, मैले यहाँ गरेको।
त्यसलाई त्यतै ऊ पर राखिदिनुहोस् न।
यसलाई गाड्नु पर्ने हो।
अँ।
कहाँ पुग्यौ तिमी? तिमी कहाँ पुग्यौ? अब क्या भेट हुँदैन नि अनि त्यसो त। अनि अब उकालो चाहिँ तानो मजाले। अब यो पूजा त्यो बिसाउँदै बिसाउँदै हिँड न, फलैँदै पछि बिसाउँदै हिँड न। अँ त्यसो गर्नु हुँदैन नि, जाउनलाई त्यसो गर्नु हुँदैन। होइन, त्यहाँ बिसाउँदै जाउँ न, बिसाउँदै फलैँदै पछि बिसाउँदै बिसाउँदै हिँड न, ग्रुपहरू तलै छन् क्या।
कञ्चनजङ्घा होला देखिरहेछ पर हिमाल, यस्तो मनोरम दृश्य छ। ओ my God, हिँड्न पो साह्रो छ त हजुर, हिँड्न साह्रो छ। ठाउँ त स्वर्ग छ नि, हिँड्न चाहिँ साह्रो छ। स्याहाँ स्याहाँ भइसक्यो, हिँडेको 2 घन्टा भइसक्यो, के गर्नु गाह्रो छ हजुर। माताको दर्शन गर्न, माताको दर्शन पाउन चाहिँ कठिन छ है, कठिन छ। यी नेचर।
मलाई फेरि त्यो बोल्दै त्यसो गर्दाखेरि लाज लाग्छ क्या, के मैले बोलिदिइरहेको छु, के बोल्नु, के बोल्नु हुने, के बोल्नु नहुने।
हाम्रो सोल्टी राजा चाहिँ टुइँ टुइँ हिँडिसक्नुभयो माथि, दाइ पनि। हामी चाहिँ बिस्तारै बिस्तारै पछि पछि हिँड्दैछौँ।
पानी निकालिदिएछ।
हामीहरू चाहिँ यहाँनिर रेस्ट गर्न बसिरहेको छौँ है। हिँड्दा हिँड्दा अब चाहिँ सोल्टीले भन्नुभएको 80% हिँडिसक्यो अरे, अब 25% छ अरे। अब फर्स्ट टाइम आएको, अब गलियो होइन। अब सोल्टी राजा त एकदम उयसमा एनर्जीमा हुनुहुन्छ, अब त्यही पनि अब हामीलाई पर्खिँदै पर्खिँदै लगिराख्नु भएको छ, रमाइलो भइरहेछ है। हाम्रो मालदालाई के भन्छ?
थाकियो, बुढो भइएछ। ल एकचोटि सेल्फी हान्छु। भान्जोले भिडियो
त्यही हो।
आज हाम्रो सोल्टी राजाले एकदम यहाँनिर हामीलाई चाहिँ ठुलो हेल्प गरिराख्नु भएको छ, एकदम अब सँगै लिएर गइराख्नु भएको छ।
खिचिरहेको छ।
अनि सोल्टीले गर्दा चाहिँ अलिकति सोल्टीसँग गफ गर्दै आउँदा चाहिँ एनर्जी पनि आएर यति पनि आइयो, नत्र त मेरो त अघि मुनि नै स्ल्याक्क भइसकेको थिएँ। सोल्टी राजाले गफ गर्दै ल्याउनु भएर चाहिँ त्यो एनर्जी पनि बढेर अनि टक्क आइएछ है। हाम्रो सोल्टीको दुई शब्द।
एकदम राम्रोसँगले होइन मजाले आउनुभयो, हिँड्नु भइरहेको छ। अहिलेसम्मको तपाईँको एनर्जेटिक अब हुन्छ नि सोल्टी राजालाई चाहिँ तपाईँको पाथिभरा मातालाई दर्शन गर्न भेट्नको लागि चाहिँ उहाँलाई यतिसम्म छ कि पानीले मुख धुँदा पनि उहाँ 200 मिटर अगाडि कुद्नुहुन्छ क्या, त्यसरी चाहिँ अब आइराख्नु भएको छ।
हजुर। यो चाहिँ तर सल्लाह चाहिँ हाम्रो आइडिया चाहिँ सोल्टीले दिनुभएको, सोल्टीको आइडिया फलो गरेको, त्यही भएर त्यो एनर्जी पनि आइरहेछ। जस सोल्टीलाई एकदम धेरै धेरै धन्यवाद, thank you पनि। सोल्टीले यहाँसम्म अब हामीलाई यसो मनोबल बढाइदिइराख्नु भएको छ। अब यहाँसम्म आइरहेछौँ हामी होइन। अब यहाँबाट त कति पनि छैन अरे सोल्टीले भन्दै हुनुहुन्छ। अब चाहिँ गइ पुग्नु आँट्यो अब।
अब हामी हिँड्ने भनेको 15% हो, 15%मा त उहाँहरूलाई पुगिहाल्ने हो, पुगिहाल्नुहुन्छ।
ओ ल यति नै हो।
ओह्रालो त समस्या हुँदैन नि, ओह्रालो त छिट्टै लामो तान्छन् होइन। त्यहाँदेखि एउटाले घन्टी मुनिसम्म, तल घन्टीसम्म, घन्टीदेखि एउटाले ओह्रालो त रमिते निकालिदिन्छु म। रमितेदेखि हरियोपाती एकजनाले, एकजनाले त्यहाँदेखि।
हेलो साथीहरू, हेर्नुहोस् है हाम्रो यहाँनिर पाथिभरा माताको यहाँनिर दर्शन गर्नु आउँदा रमणीय भ्यू हेर्दै गलेको पनि थाक्दो रहेछ। यस्तो मजाको भ्यू देख्दा त हामीभन्दा मुनि छ बादल। अनि यो रमणीय भ्यू हेर्दा त साथीहरू आफै थाकेको महसुस नै नहुने रहेछ क्या। आउनुपर्छ है जिन्दगीमा एकचोटि चाहिँ पाथिभरा माताको मन्दिर। कोही नआउनेहरू पनि आए धेरैचोटि राम्रो।
नेपालका राजा
ओ भान्जा आउनु हो, भान्जा बाबु, भान्जा बाबुलाई साह्रो परेछ। ल हजुर, हामी त आइपुग्यौँ है। यस्तो मनोरम दृश्य होइन, तपाईँहरूको पाथिभरा माताको चरणमा आइपुग्यौँ हामी पनि, मातालाई सम्झेर आइपुग्यौँ हजुर। है क्या दामी देखियो यार, क्या बवाल देखियो।
यो फोटो खिचिरहेछ
पाथिभरा मन्दिरको चरणमा आइसक्यौँ।
त्यो सबै निस्क्योस् है।
पछाडि हाम्रो त्यस्तै बवाल हिमालहरू छ, दामी दामी दामी।
भिडियो पो हो। ल भिडियो अन्त घन्टी बजाउनै सकिनँ यार मैले त।
अब सर यो त भ्लगमा हाल्नु पर्यो, मेरो भ्लगमा पर्यो।
हेर्नुहोस् न तपाईँको
हाम्रो कस्तो दामी छ त।
दामी है।
अनि कुनहरू सोल्टी कञ्चनजङ्घा,
होइन कञ्चनजङ्घा कुम्भकर्ण, कञ्चनजङ्घा त यता पर्दैन।
कुम्भकर्ण ए हो र, कस्तो बवाल यार, बवाल छ।
अलिकति यसले डिस्टर्ब गरिदिरहेको छ, को गएको छ?
जेस बहिनीले भ्लग खिचिदिरहेको छ कान्छाको भ्लगमा।
ल हाम्रो बहिनीलाई एकदम thank you है। आज चाहिँ हामी चाहिँ अब मेन पोइन्टमा आइसकेको छौँ। यहाँबाट चाहिँ अब लगभग 5 मिनट होइन सोल्टी, 5 मिनट मेन गेटमा आइसकेको छौँ।
अँ
अनि हामीलाई चाहिँ साथ दिने हाम्रो बहिनी कहाँ अरे, कहाँबाट?
उर्लाबारीबाट आउनुभयो अरे,
उर्लाबारीबाट बहिनी पनि छ हामीहरू। अनि मेरो किरण गुरुङ भ्लग छ। अनि हामीहरू आइहाल्यौँ, बहिनी पनि हामीलाई साथ दिँदैछ सँगसँगै जाने भनेर।
त्यही भनेको।
दामी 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 दामी।
ल हाम्रो चाहिँ अब यो मन्दिरको लागि चाहिँ होइन प्रवेशद्वारबाट उकालो लागि छ।
हजुर
यसमा तपाईँको दुवैपट्टि घन्टी सन्टी छ होइन।
हजुर
तपाईँहरूले अब हाम्रो सोल्टी राजाहरूले चाहिँ पुरै घन्टीहरू बजाउँदै हिँड्दै हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई पनि अब पाथिभरा माताले एकदम बल
अब यहाँ आएपछि चाहिँ स्वर्गमा आएको जस्तो फिल भयो क्या, खतरनाक मजा आयो है।
तागतका सहित उहाँहरू पनि एकदम अघि जस्तो थाकेको महसुस गर्नुभएको थियो, त्यो थाकेको महसुसलाई चाहिँ पुरै भुलेर उहाँहरू अब अगाडि बढ्दै हुनुहुन्छ होइन। यसको लागि हेर्नुहोस् न, यो एन्टिक रुखहरू पनि छ क्या यहाँनिर, हेर्दैखेरि आफैलाई छक्क लाग्नेहरू तपाईँको। अनि यो पारिपट्टि अलिकति यो कुहिरोले गर्दाखेरि कुम्भकर्णलाई चाहिँ थोरै हल्का छेकिराखेको छ, तर यो पारिपट्टि चाहिँ पुरै अब यस्तो छ हिमालमा होइन, हिउँ परिरहेको छ। तर मेन चाहिँ हामीले अब कस्तो भन्दाखेरि यो कुम्भकर्णमा चाहिँ हल्का यो कुहिरोले छेकेको कारणले गर्दाखेरि सबै चाहिँ हेर्न पाएको छैनौँ, तर अहिले खुल्छ होला।
तिर चाहिँ डराउँदैन अलि।
ज्वाइँ साहब अनि तपाईँको भतिज अनि तपाईँको सोल्टी राजा
लु बोल्यो लु ए पाथिभरा दर्शन गर्न आइयो।
दर्शनको लागि चाहिँ गेटमा अगाडि रेडी भइसक्नुभयो होइन।
बोलिसक्यो हौ, कति भएको ल है पाथिभरा माता हजुरको यहाँनिर आउँछु भनेर तपाईँको बाचा गरेको थिएँ, आइपुगेँ मातालाई भेट्न।
अब पूजा सुरु भइसक्यो, प्रस्थान गर्न आँट्नु भएको छ है गेटबाट। पुरै गेटबाट पूजा गरेर प्रस्थान सुरु भइरहेको छ होइन।
माता हजुरको साह्रै रहर थियो, हजुरको यहाँ पूजा गर्न आएको है पाथिभरा माता।
अरूभन्दा पनि उहाँहरूको भाकल थियो रहेछ, भाकल राम्रो भइरहेको छ होइन।
आइपुगेँ ल म चाहिँ यहाँनिर उयो गर्नु हे माता।
ल है यस्तै छ।
चामल चढाउँदै हिँड्यो दाइ।
यो पूजा भनेको चाहिँ अहिले सुरु भइसक्यो, उहाँहरू गेटमा स्टार्ट भएर
हुन्छ अलिअलि
गर्दै हुनुहुन्छ होइन।
यो त यहीँ फुटाउने हो क्या सोल्टी?
होइन
अहिले भरे अन्तिममा होला त।
ए हो लु भनेपछि लु दाइहरू गर्नु ल।
मामा मामाले
यहाँ होइन होला। ए हो दुईटा ल्याउ त, दुईटा ल्याउ न त लु।
गणेशलाई पूजा गर्नुपर्छ।
गणेशलाई पनि अनि उहाँभित्र बाल्ने धुप पनि राख नि फेरि, भित्र मेन ठाउँमा चाहिँ फेरि बिर्सेलौ नि।
ए बत्ती लाइटर
लाइटर कता गयो लु बालौँ त। ए पाल्टै हालिदिएको रहेछ, अनि कहाँबाट थाहा पाउनु त। हरिओम सत्यनारायण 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 हरण सब नाश भएर जान्, मेरो श्रीमतीको सबै हरण भएर गएर एकदम स्वास्थ्य सुन्दर भएर जाउन् ल। यो चाहिँ मेरो श्रीमती र मेरो नामबाट पाथिभरा मातालाई भाकलमा चढाएको हे भगवानको प्रसादी। ए हरि हरि लु भयो सोल्टी हजुर।
चाहिँ एकदम सँगले अब पूजाआजा गर्दै हुनुहुन्छ होइन। त्यसमा पनि अब भतिजले अलिकति त्यहाँ हान्दै हुनुहुन्छ ल है। त्यसमा पनि अब अहिले चाहिँ हल्का खुल्ला भएकोले गर्दाखेरि तपाईँको कुम्भकर्ण पनि हल्का मजाले देख्न खोजिरहेको छ। अब त्यति साह्रो चाहिँ छैन क्लियर चाहिँ, तर पनि अब यही हो होइन कुम्भकर्ण चाहिँ। त्यो पनि अलिकति थोरै यो बादलले गर्दाखेरि चाहिँ हल्का डिस्टर्ब हानिरहेको छ होइन।
लु फुटाउने यहीँ हो नि है।
मनोकामना पुरा होस् यो फलको यो जस्तै मेरो भेटमा होस् फुटेर राजकुमार
आदि प्रसाद क्या, प्रसाद घरमा लैजानु पर्यो।
मनोकामना पुरा होस्। जय पाथिभरा माता, जय पाथी।
ए हजुरको चरणमा आएको छु, मेरो श्रीमतीको रोग भेग काल कष्ट सबै नाश भएर जान्, मेरो पनि नाश भएर जान्, परिवार सबै परिवारमा खुसी छन्। परमेश्वर पानी माता रक्षा गरून्, रक्षा गरून्, रक्षा गरून्, रक्षा गरून्।
यसले जानेको त छड्के पारेर हान्नु पर्ने रहेछ यस्तो।
मनमा नै सम्झेर
अन्त मैले त्यो मजाले फुटाएर तुरुङ्ग चुयो नि त।
चरणमै चुहाइदिनु। जय हनुमान भगवान। हालेँ त, ए मैले पैसा प्रसाद हालेँ, चढाउ हालेको आदि हाल्यो।
नरिवल फुटाएर हाल्यो आदि।
पाथिभरामा त यहाँनिर पनि
चढा फुटिरहेको छ, चढा न, हुन्छ हुन्छ त्यतिकै।
यहीँ चढाउँछ नि त लेफ्टहरू चुम्रीहरू।
यो अबिर सबिर पनि लगाउनु पर्ने हो रहेछ नि त। यहाँ त कस्तो हामीले ल्याएको छ नि
ए कस्तो?
यो अबिरहरू लाउँदै आउनु पर्ने छ।
मामा फुल्छ।
यो त उसमा हाल्नु पर्थ्यो अक्षतामा। कलर त ल्याइयो, यो यतिकै राखिदिउँ कि अक्षतामा हाल्ने?
अनि यो त केमा हाल्ने हो? खोइ यसको चुम्रीको अरू सेटै छैन त मेरोमा। भाइ चुम्रीको अरू अरू सेटै छैन त।
सबै अब यहाँ यो चाहिँ अब बोक्नु पर्ने रहेछ कि।
म त अस्तिको जस्तै पो होला बेला त गाडीमा त ल्याउने हौ। फेरि हाम्रो त गाडी बिसारै भएन होइन सर, तल्लोबाट।
धेरै वर्षको आउने यहाँनिर इच्छाका बावजुद आउन सकेको थिएन। आज फाइनल्ली माताको चरणमा आइपुग्यो होइन। कति वर्षपछि आउँछु आउँछु भन्दा भन्दै अब त्यो टरेको टरेको थियो। आज चाहिँ जुर्यो सायद मातालाई भेट्ने, एकदमै भित्रैदेखि आत्मैदेखि खुसी भएर आज माताको दर्शन पाउँदा एकदम धन्य भएर एकदम खुसी खुसी लागिरहेछ। एकदम मातालाई आज देख्न पाउँदा दिलबाट खुस भइरहेछ, मनै खुसी भइरहेछ आज। धन्यवाद। कति वर्षपछि माताको दर्शन गर्न आएछ, एकदमै माताको चरणमा आएर एकदम खुस, दिलबाट भित्रैबाट खुसी भएको छौँ। मातालाई धेरै वर्षको बादमा भेट्न पाउँदा साह्रै खुसी लागेछ। यहाँ आउने यहाँ आएको सबै माताको चरणमा सबैजनामा खुसियाली छाओस्, सबैजनामा राम्रो होस्, सबैजनालाई राम्रो होस्, सबैजनाको जय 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 होस्।
ल पाथिभरा माताको मैले पनि आजसम्म तिनचोटि आइएछ पाथिभरा माताको दर्शनमा।
आइयो मातामा।
हजुरको आमा बा बाजे बोजू सबै परिवारले कृपा र पाथिभरा भगवतीको दर्शन गरेर आमा भगवतीको कृपा लागोस्। भगवतीको सम्पूर्ण परिवारले हार्दिक हार्दिक रक्षा गर्नु, यात्रा सफल होस् कामना।
जय पाथिभरा माता।
माता म चाहिँ यो मेरो श्रीमती र मेरो उयो पनि गर्न आएको, हामीलाई दुइटालाई भनिदिनु ल, त्यहाँ भनिदिँदा श्रीमतीलाई पनि राम्रो होस् भनेर।
हजुरले दर्शन गरेको कृपाले हजुर लगायत हजुरको जीवन, हजुर र हजुरको जीवनसाथी साथसाथै हजुरको सम्पूर्ण परिवारको मनोकामना पूर्ण गरी सबैको रक्षा गरिदिनु शुभ यात्रा भाइ। कान्छा भाइ आउनु है।
कहाँ
आकाशले छेक्नु भएको अनि हजुरको अग्रज बा आमा जेठी भाइ मान्नुभएको सम्पूर्ण देवदेवी साथसाथै पाथिभरा माताको दर्शन गर्नुभएको आमा भगवतीको कृपाले हजुर र हजुरको सम्पूर्ण परिवारले हाके ताके सोचे सम्झे चिताएको कुरा पूर्ण गरी सबै रक्षा गर्नु शुभ यात्रा।
हाम्रो यहाँ सोल्टी कुन चाहिँ हिमाल अरे त्यो अघि त?
कुम्भकर्ण
ए सोल्टीले अघि मजाले फोटो खिच्नुभयो, मैले खिच्दा फेरि त पुरी गयो नि यार, बर्बाद।
खिच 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 अब पाउँदैन है, पाउँदैन।
ठिकै छ, ठिकै छ है। माताको दर्शन हामीले राम्ररी गऱ्यौँ। अब मातालाई भेटेर माताको चरणमा अब यहाँ आइसकेपछि हामी चाहिँ एकदम खुसी भएर अब चाहिँ खुसी भएर हामी चाहिँ फर्किन आँटेको। हाम्रो चाहिँ पूजा सकिएर त्यही हो साथीहरू।
मनको इच्छा पुरा भयो। जय पाथिभरा माता।
मनको जय।
ल।
सोल्टीले यहाँ सेट गरिसकेछ। ल साथीहरू हामी चाहिँ अब सकेर ल दाइ जाउँ जाउँ जाउँ, भोक लागिसक्यो।
जाम होला
अब हाम्रो सोल्टी राजा यता हुनुहुन्छ। या एकदम कडा भयो होइन।
लाग्यो है। अब चाहिँ राजाहरूसँग होइन।
सोल्टी राजासँग आउँदा फेरि एकदम खुसी लाग्यो मलाई चाहिँ। पाथिभरा आउँदा एकदम मोटिभेसन के भन्छ त्यसलाई, मोटिभेसन दिँदै सोल्टीले ल्याउनु भयो होइन। अनि यहाँनिर आइ पनि पुग्यो, नत्र चाहिँ धेरै ढिलो आइन्थ्यो जस्तो लागिरहेको थियो। हामी चाहिँ 10 मिनट 15 मिनट बिसाउँदै आउने योजना थियो, रात पर्ने रहेछ त्यो तरिकाले चाहिँ। तर सोल्टीको मोटिभेसनले यहीँ छ यहीँ छ भन्दै भन्दै आउँदाखेरि चाहिँ नजिकै लाग्दो रहेछ। एकदम खुसी लाग्यो है। अन्त दामी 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 भयो आज, जे होस् मनोकामना पुरा भयो। सोल्टी हजुरलाई धन्यवाद। त्यही हो।